केपी शर्मा ओलीलाई छुट छैन, उहाँले गर्नुपर्छ। यदि गर्न सक्नुहुन्न भने पुस्ता हस्तान्तरण गरेर आफूले विसर्जन गरेर सल्लाहकार भएर बस्नुपर्छ। होइन भने यसरी देश चल्दैन, एक चल्दैन, दुई चल्दैन, तीन चल्दैन। प्रतिशोधको आधारमा राज्यले कुनै व्यक्ति विशेषलाई के गर्नुपर्छ, पक्राउ गर्ने, थुन्से गर्ने, उसको मानव अधिकार, नागरिक अधिकार, बोल्न पाउने अधिकारलाई कुण्ठित गर्न राज्यले मिल्दैन। रविले ठगी गरे त होइन, अब ठगी गरे होइन भने के रवि रवि चाहिँ सिद्धि त हो। रोडमा चाहिँ विभिन्न चाहिँ समूहबाट चाहिँ आवाजलाई सरकारले नजरअन्दाज गर्यो भने मूलत यो चाहिँ बङ्गलादेशको परिस्थिति हुन सक्छ। हामी चाहिँ के भन्दा नेपाली भएनौँ, हामी एमाले भयो, हामी काङ्ग्रेस भयो, हामी माओवादी भयो, रासपा भयो, राष्ट्रिय स्वतन्त्र पार्टी भयो, जसपा भयो, तर हामी यो देशको नागरिक बन्न सकेनौँ। म को हो, मुलुक के हो, राष्ट्र के हो, मैले गर्नुपर्ने दायित्व के हो, यो देश मेरो हो, यो देशलाई मैले पनि बनाउनु पर्छ, यो देश मलाई भाग पनि लाग्छ। कुनै पार्टीका व्यक्तिले आफ्नो चाहिँ के भन्दा पैतृक सम्पत्ति सम्झेर देशलाई दोहन गर्ने, भ्रष्टाचार गर्ने, बिचौलिया बाट चाहिँ देश चलाउने, ठेकदारी प्रथाको अन्त्य गर्ने, आज चाहिँ भू क्षय गर्ने, चुरे पहाड जस्ता भनौँ त्यहाँ नदीजन्य पदार्थहरूलाई चाहिँ समाप्त पार्ने, होइन, देशका चाहिँ विभिन्न खालका सन्धि सम्झौता गरेर देशलाई नै अर्को अरू परराष्ट्रलाई जिम्मा दिने खालको यो चाहिँ के अदूरदर्शी चाहिँ कूटनैतिक सवालमा राजनीतिक चाहिँ व्यक्तित्वमा ज्ञान भएन, विज्ञता भएन, क्षमता भएन, देशप्रति माया भएन, कला भएन, देश बनाउने म को हो, मुलुक के हो र मेरो जिम्मेदारी के हो, म यदि चाहिँ देशको शासक हो भने मेरो पहिलो दायित्व भनेको जनता हुन्। जनतालाई जनताको हरेक खुसीमा घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारका सवालमा मैले अगाडि बढ्नुपर्छ। देशमा विस्थापित भएका कल कारखानालाई चाहिँ स्थापित गर्नुपर्छ। देशलाई चाहिँ विश्वकै तुलनामा चाहिँ एउटा सबल र युगान्तकारी परिवर्तनको दिशामा जानुपर्छ भनेर कुनै पनि नेताले सोचेन। नेताले केही सोच्यो, मेरो चाहिँ के भन्दा श्रीमती, मेरो चाहिँ आफन्तहरू, नातावाद, कृपावाद, फरियावाद, पैसावाद, बिचौलियावाद, दलालीवाद, विदेशी पराष्ट्रवादको कारणले आज देश छिया छिया भएको अवस्था छ। युवाहरू चाहिँ दिनानुदिन रोएर चाहिँ के भन्दा 90 लाख होइन हाराहारी 1 करोडको हिसाबमा अब युवा विहीन देश बन्न पुगेको छ। वृद्धाश्रमको रूपमा देश परिणत भएको छ। अस्ति कालीकोटमा हेर्नुहोस्, तपाईँको चाहिँ लासलाई चाहिँ सद्गत गर्नको लागि महिलाहरूले, युवा पुरुष नपाएर महिलाहरूले लास बोकेर चाहिँ तपाईँको चाहिँ देखेको दृश्य पनि हामीले देख्यौँ। आज चाहिँ यस्तो उर्वरामय भूमि आज खन्जर भएको छ। यसमा कृषिमा आत्मनिर्भरता छैन। हामीले खाद्यान्न फलफुलदेखि सारामा चाहिँ अरबौँ चाहिँ विदेशमा चाहिँ हामीले देशको पैसा खर्चिरहेका छौँ। विदेशी ऋणले 25-26 खरब ऋण पुगेको छ। प्रत्येक नेपालीको टाउकामा चाहिँ आज जन्मदा बित्तिकै 80-85 हजार चाहिँ ऋण बोकेर जन्मेको अवस्था छ भने यस्तो अब यो वर्तमान चाहिँ कहाली लाग्दो अवस्था र अनिश्चित भविष्यको पर्खाइमा देश नै अर्थतन्त्रबाट विसर्जन भएको अवस्थामा आज रोडमा चाहिँ के भन्दा विभिन्न खालका अभियानहरूले चाहिँ एकदम ध्यान आकर्षण गरेको अवस्था छ। र यहाँ चाहिँ हामीलाई चाहिँ श्रीलङ्का बन्नु छ, बनाउनु छैन, हामीलाई बङ्गलादेश बनाउनु छैन, अफगानिस्तान बनाउनु छैन, तपाईँ सिरिया बनाउनु छैन, हामीलाई हाम्रो देश नेपाल बनाउनु छ भन्ने एउटा राजनेता जन्मन सकेन। यही नजन्मनाले आज हामी चाहिँ दुखित भएका छौँ। देश बन्नुपर्छ, देश रहनुपर्छ। हाम्रो आत्मस्वाभिमान र आफ्नो स्वाधीनतालाई रक्षा गर्नको लागि अब मातृभूमिको रक्षार्थ सबै नेपालीहरू जाग्नुपर्छ। भ्रष्टाचारी गर्ने, देश दोहन गर्ने यी चाहिँ खलनायकहरू जो जसले गल्ती गरेका छन् कारवाही हुनुपर्छ र तिनले चाहिँ देशलाई र तपाईँ हाम्रो भाग्य र भविष्यमाथि खेलबाड गरेर आर्जन गरेको सम्पत्ति राष्ट्र निर्माण लगाएर यिनलाई यिनको सम्पत्ति छानबिन गरेर कानुनी कठघरामा ल्याएर सुशासनको प्रतिभूति र भ्रष्टाचारलाई चाहिँ उन्मुक्ति दिनु हुँदैन भन्ने खालको रोडबाट यो चेतना आएको। यो चेतना एउटा के भन्दा माओवादी जनयुद्ध को चाहिँ हतियारको चाहिँ के द्वन्द्व थियो भने अहिले आएर यो सामाजिक सञ्जाल र यो रोडमा चाहिँ विभिन्न चाहिँ समूहबाट चाहिँ आवाजलाई सरकारले नजरअन्दाज गर्यो भने मूलत यो चाहिँ बङ्गलादेशको परिस्थिति हुन सक्छ। बङ्गलादेशको अवस्था हेर्नुहोस्, अहिले आज चाहिँ के भन्दा शेख हसिनाले त भगाइयो, उसले चाहिँ विकास पनि गरेको थियो, आर्थिक चाहिँ समुन्नतिबाट अगाडि बढाएको थियो, कल कारखाना स्थापित भएको थियो, त्यहाँ पनि के भयो त विदेशी षड्यन्त्रबाट। मूलत चाहिँ किन त्यस्तो भयो भन्दा अमेरिकाले एमसिसी राख्न मान्यो, श्रीलङ्कामा त्यही भयो। एमसिसीको चाहिँ के भन्दा त्यो उसले मानेन, नमानिसकेपछि विदेशी डिजाइनमा चाहिँ सानो चाहिँ एउटा आगोको झिल्का लाई कोरेर त्यहाँ चाहिँ के भन्दा विध्वंस मचाएर आयो। त्यो अवस्था भयो। त्यो अवस्था देशमा नहोस्। हामीले चाहिँ विकल्प भनेको यिनै स्थापित पार्टीबाट खोज्ने हो। हामीले यिनी स्थापित पार्टीलाई नेपाली काङ्ग्रेस, एमाले जस्ता पार्टी, माओवादी जस्ता पार्टीले विस्थापित गर्न खोजे होइन। तपाईँ सोचिनुहोस्, तपाईँ कार्यकर्ताहरूले पनि आफ्नो नेताले गरेको, राष्ट्रपति गद्दार गरेको चाहिँ प्रतिवाद गर्नु पर्यो। यो हामीले मूलत के हो भन्दा प्रष्ट रूपमा जननागरिकलाई बुझाउने अर्थमा हामी चाहिँ के भन्दा पार्टी हामी के भन्दा नेपाली भएनौँ, हामी एमाले भयो, हामी काङ्ग्रेस भयो, हामी माओवादी भयो, रासपा भयो, राष्ट्रिय स्वतन्त्र पार्टी भयो, जसपा भयो, तर हामी यो देशको नागरिक बन्न सकेनौँ। त्यसैले म के आह्वान गर्छु भन्दाखेरि सत्यको धरातलमा टेकेर देशलाई बचाउने मुद्दामा भ्रष्टाचारले चाहिँ खबरदारी गर्ने सवालमा, के भन्दा घटित घटनाहरूलाई सक्षम तरिकाले अनुसन्धान गर्ने सवालमा तटस्थ भएर अगाडि बढ्ने कुरामा जनता नै के होला, जनार्दन, जनता नै न्यायाधीश हुन्। जनताको न्यायालयको अगाडि देशको न्यायालयको केही लाग्दैन कि ती न्यायालय पनि जनताको लागि चाहिँ स्थापित भएका हुन्। त्यसैले के भन्दाखेरि अब चाहिँ जनता नै न्यायाधीश भएर यिनलाई चाहिँ के भन्दा कानुनी कटघरामा पुर्याउने र चाहिँ सच्चेरो देश बनाउने हो कि कानुनी कटघरामा एउटा अपमानित भएर आफ्नो जीवन चाहिँ के भन्दा विसर्जन गर्ने हो भन्ने अहिले अत्यन्त अहिलेको समयले सन्देश चाहिँ अहिलेको नेतृत्व पङ्क्ति सबै पार्टीका उच्च नेतृत्वलाई दिएको पक्कै पनि हेर्नुहोस्।
पछिल्लो समयमा यति बेला सरकारले पक्राउ पुर्जी जारी गर्दै धेरैलाई पक्राउ गरेको छ। तपाईँ दुर्गा प्रसाईदेखि पनि नजिक पनि हुनुहुन्छ होइन, उहाँ यति बेला हिरासतमा हुनुहुन्छ, उहाँलाई चाहिँ राजनीतिक प्रतिशोधका कारणले पक्राउ गरियो भन्ने छ। एकातिर रासपाका सभापति रवि लामिछानेलाई पनि पक्राउ पुर्जी जारी गरियो भने एक दुई दिन अत्यन्तै ठुलो एउटा माहौल खराब हो, त अहिलेसम्म नि उहाँ पक्राउ पर्नु भएको छैन। यी यावत विषयलाई तपाईँले कसरी हेर्नु भएको छ?
यो मूलतः के छ भन्दाखेरि अब कोही अहिले राजनीतिमा के हुन्छ भन्दा यो जुनसुकै परिस्थितिमा जस्तो खालको अभियान रोडमा देखिएका पनि उनीहरूको गन्तव्य भनेको राजनीति हो, बुझ्नु नि। अब किन हो भन्दाखेरि अब रवि लामिछानेको सन्दर्भमा विगतमा जनताले समर्थन गरे, उहाँ सत्तामा जानुभयो। अब जनताले चाहिँ अब माइतीघरबाट चाहिँ बानेश्वर, बानेश्वरबाट माइतीघर विरोध र समर्थन गरेर ज्ञानेन्द्र शाहीजी पनि अब सत्तामै जानुभयो। मूलतः जे जस्तो तपाईँको चाहिँ नि अब मान्छेले जे जस्तो चाहिँ एजेन्डा र परिस्थितिले पनि के हो त भन्दा सत्तामुखी नै चाहिँ नि अभियान र राजनीति हो। प्रष्ट भन्दा सबैलाई सत्ता चाहिएको छ, सबैलाई प्रधानमन्त्री बन्नु परेको छ, सबैलाई देशको चाहिँ के भन्दा एउटा चाहिँ भनौँ सम्मानित पदमा पुग्नु परेको छ। त्यो पुगाइमा के छ भन्दा कसैलाई पैसा कमाउने स्वार्थ होला, कसैलाई पद पाउने स्वार्थ होला, कोही कसैलाई त्यो पदमा पाएर जनता र राष्ट्रको सुरक्षा गर्छु भन्ने त्यो महत्त्वाकांक्षा होला, त्यो त्यसका भनौँ आउट अफ पार्टहरू छन्। तथापि चाहिँ के भन्दा पक्राउ गर्ने कुरामा के हुन्छ भन्दा यो हरेक यो नेपालको मात्रै परिस्थितिमा विश्वकै रङ्गमञ्चमा यस्ता खालका चाहिँ कुराहरूमा राज्यले चाहिँ खबरदारी गर्छन्, राज्यको अगाडि व्यक्ति चाहिँ लाग्दैन। दुर्गा प्रसाईको चाहिँ म समर्थक पनि हो र उहाँले चाहिँ लिएका एजेन्डाहरूमा मैले समर्थन गरेर आशीर्वाद दिएको व्यक्तित्व पनि हो। उहाँ पक्राउ हुनुभयो भने म चाहिँ खुसी व्यक्त गर्नु मेरो त्यो नैतिक जवाबदेहिता र मेरो चाहिँ एउटा विज्ञता त के भनौँ, म आफै विज्ञ भन्दा आफूले मिल्दैन, मेरो क्षमता र मेरो चरित्र दिँदैन। तथापि चाहिँ के भन्दा उहाँले चाहिँ के भन्दा यो राजनीतिक मुद्दा नभएर वास्तवमा चाहिँ एउटा चेली होइन, अब चाहिँ ज्वाला सङ्ग्रहलाई मैले छोरी नै मानेको छु। अब उनलाई चाहिँ अब उहाँले चाहिँ आफ्नो शब्द बाणबाट अब अनर्गल कुराहरूले चाहिँ शारीरिक बेइज्जती गरेर मरणासन्न तुल्याएको अवस्थामा त्यो कुरा आएको अवस्था हो। अनि यसमा राजनीति रङ दिएको कुरा पनि आएको छ। तथापि उहाँ पक्राउ भएर हामीलाई खुसी सन्तुष्टि होइन, तर के भन्दा एउटा कुनै व्यक्तिलाई कति समाजले चाहिँ मानेको छ भने आफ्नो चाहिँ व्यवहार, बोली, शिष्टता, नम्रता होइन, एउटा उदारता होइन, क्षमता, दयावान होइन, लगनशीलता, भनौँ एउटा क्षमावान, एउटा शालीन हुनुपर्छ भन्ने हाम्रो उहाँलाई तर्क पनि हो। किन भन्दाखेरि अब चाहिँ शब्द यस्तो अणुबम हो, शब्द यस्तो चाहिँ के भन्दाखेरि क्षेपणास्त्र हो, जुन शब्द यति ठुलो हतियार हो, त्यो हतियारले चाहिँ के भन्दाखेरि सारा चिजलाई नष्ट पार्छ। जिउरो यस्तो तलवार हो, यो यति धारिलो हुन्छ, यो जिउरोले चाहिँ संसारको चाहिँ हरेक मान्छे, हरेक व्यक्तिलाई वध पनि गर्न सक्छ। त्यसैले विचार र शब्दलाई के गर्नुपर्छ, सन्तुलित भएर जानु पर्दछ। हेर्नुहोस्, अब राज्य छ, कानुन छ, या चाहिँ प्रहरी छ, न्यायालय छ भने के भन्दाखेरि न्यायसङ्गत रूपमा कसैलाई प्रतिशोधबाट होइन, फेरि प्रतिशोधको आधारमा राज्यले कुनै व्यक्ति विशेषलाई के गर्नुपर्छ, पक्राउ गर्ने, थुन्से गर्ने, उसको मानव अधिकार, नागरिक अधिकार, बोल्न पाउने अधिकारलाई कुण्ठित गर्न राज्यले मिल्दैन, यो गैर कानुनी हुन्छ। तर के भने प्रतिशोधात्मक आधार, प्रतिशोधात्मक हिसाबमा राज्यले कुनै व्यक्तिलाई पक्राउ गर्छ भने त्यो चाहिँ के भन्दा जघन्य अपराध हो। अब रवि लामिछानेको प्रकरणमा पनि यो दुईटा कुरा बाजिएको छ। अब यो तपाईँ के छ भन्दा संसदीय समितिले चाहिँ कानुनी कारवाही गर, यो दोषी छ भन्ने होइन। संसदीय समितिले देशमा आएका समस्या, जनतालाई परेका पीर मर्का समस्या, सहकारीका चाहिँ प्रक्रियालाई 2074 सालमा सहकारी चाहिँ के भन्दा यो संस्थाहरू स्थापित गरियो होइन। त्यसमा चाहिँ के भन्दाखेरि कहाँनिर त्रुटि भयो, यसलाई चाहिँ जस्तै पीडितहरूका पैसाहरू, सञ्चयकर्ताका पैसाहरू लुटेर खाएर, खरबौँ खाएर चाहिँ तपाईँको बाहिर रजगज गरेर चाहिँ आलिसान हेलिकप्टर, महल, डिपार्टमेन्ट स्टोर चाहिँ जग्गा प्लटिङ देखेर दुनियाँ लुटेका छन्। भुइँ मान्छेका त्यो पैसा कस्तो पैसा हो भन्दाखेरि तपाईँको चाहिँ दुध बेचेको पैसा, मकै बेचेको पैसा, मुमफली बेचेको पैसा, साग बेचेको पैसा हेर्नु, तपाईँको चाहिँ के भन्दाखेरि यस्तो चाहिँ भनौँ त्यो फोहोर सफा गरेको पैसा, भनौँ एकै पैसा जम्मा गरेका ती भुइँ मान्छेका पैसाहरू त्यो अरबौँ खरबौँ पैसा जम्मा गरेर एउटा चाहिँ कम्पनीमा लाउन मिल्छ होइन? गोर्खा चाहिँ त्यो भनौँ छ नेटवर्क प्रणाली भन्छ के अरे ग्यालेक्सी, त्यसमा चाहिँ त्यो कम्पनीमा त्यो पैसा लानै मिल्दैन। कसरी जीवी राईले चाहिँ भकारी भरेको कुराहरू आएको छ। अब रविले चाहिँ रविले ठगी गरे त होइन, अब ठगी गरे होइन भने के रविले चाहिँ सिद्धि त हो। अब फेरि आएर त होइन, उनी त कार्यकारी थिए, म्यानेजिङ डाइरेक्टर थिए, एमडी थिए, उनको जवाबदेहिता हुन्छ। भनेर त्यसरी घुमाएर चाहिँ प्रतिवेदन दिएर यो मान्छेलाई डिभाइड गर्ने काम गर्नु हुँदैन। रविले चाहिँ के भन्दा आज एउटा रविमाथि रविको चाहिँ 65 चाहिँ करोडको चाहिँ अपचलनका कुरा त्यसमा आए। ए बाबु त्यहाँ पैसा बाँडियो होला अथवा तलब दियो होला, कहाँ गयो होला, त्यहाँ सिस्टमेटिक होला, माइनोरिटी होला, यावत प्रमाणले देखाउला, यावत कुरालाई जस्टिफिकेसन गर्नु ठिक छ, दुधको दुध पानीको पानी आउनुपर्छ। रविले पनि के छ आफूमाथि आएको भिड भडक्कामा स्ट्यान्ड गरेर होइन, कानुनी रूपमा प्रतिवाद गरेर चाहिँ के गर्नुपर्छ भन्दा आफू चाहिँ क्लिन चिट भएर आफ्नो राजनीतिक जीवनलाई चाहिँ भन्दा स्वच्छ र स्वच्छ बनाउनुपर्छ। किनभने यो त नितान्त के भन्दा फौजदारी हो, यो नितान्त प्रहरीले हेर्ने कुरा हो। यो समितिले त हेर्नु कारवाही गर, यो गर, त्यो गर भन्नु मिल्दैन। सूर्य थापाजीले आएर प्रतिवेदन पनि दिनुभएको छ, उहाँ चाहिँ के भन्दा यो त कस्तो स्त्रीलिङ्ग पुल्लिङ्ग नपुंसकलिङ्ग के थियो कि भालो स्पष्ट त त्यसमा छैन, प्रतिवेदन त स्पष्ट हुनु पर्यो। हुन त लाल आयोगदेखि तपाईँको चाहिँ या त एनसेलको आयोग बन्यो, वाइटोटीको आयोग बन्यो, सुनकाण्डको आयोग बन्यो, या दर्जनौँ आयोग बन्यो, समिति बन्यो, फाइल बन्यो, फाइल गएर चाहिँ के भन्दा दराजमा खुम्चिए र त्यहाँ धमेलो लागिसक्यो भने त्यो समितिले त समिति भनेको त्यहाँ के भन्छ संसदले बनाउने, हरेक पार्टीका संसद भनेका भोलिका प्रधानमन्त्री राष्ट्रपतिको क्षमता राख्छ भने यिनीहरूले चाहिँ के भन्दा यो कारवाही गर भनेर चाहिँ के भन्दा प्रहरीले गर्ने काम जहाँ ऐन छ कानुन छ भने त्यो अनुसार चाहिँ राज्यलाई फौजदारी आचार संहिता अन्तर्गत चाहिँ कारवाही गर्ने छुट्टै पाटो हुँदाहुँदै समितिले यो समिति बनाएर यो के भन्दा यो झारो टार्ने यसो बनाउनु र अब रविलाई के भन्दा उनलाई राजनीतिक परिस्थिति छ भोलि एउटा सत्ताको चाहिँ के भन्दा डिमान्ड हुँदाखेरि रविलाई घन्टी झुन्डाइ है यसो गरौँला भनेर त एउटा जिस्काएको जस्तो अवस्था छ भने यसले कुनै अर्थपूर्ण राख्दैन। तर के भन्दा एउटा रविमाथि सारा चाहिँ के भन्दा खरबौँ पैसा खाएको रविले यो चाहिँ मूल डिजाइन होइन, मूल चाहिँ एउटा यो ठगीको चाहिँ ठगको नायकको रूपमा स्थापित गरेर एउटा व्यक्तिमाथि पटक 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 यो चाहिँ के भन्दा प्रताडित, बदनाम, चरित्र हत्या र यस्ता खालका आरोप र चाहिँ के भन्दा विवादास्पद प्रतिवेदन दिएर जनतालाई चाहिँ के भन्दा भ्रममा राख्नु हुँदैन। रविले चाहिँ के भन्दा खेद्नु पनि हुँदैन। रविले पनि यदि आफ्नो नैतिक जवाबदेहिता छ भने आफूले कानुन रूपमा नै प्रतिवाद गर्न अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता पनि हो।
एउटा अन्तिम प्रश्न तपाईँलाई म सोध्नै चाहन्छु, किनभने तपाईँ त्यस्तो दलदलबाट दोषी र निर्दोषी को हो भनेर छुट्याएर कारवाही गर्ने निकायमा हुनुहुन्थ्यो। यति बेला कस्तो अन्याय छ भने जसले पनि म राष्ट्रवादी, जसले पनि म देशभक्त भनेर नै हिँडिराखेका हुन्छन्। तपाईँको विचारमा यो देशलाई साँच्चै कायापलट गर्ने राष्ट्रवादी शक्ति, राष्ट्रवादी दल अथवा पार्टी कुन चाहिँ लाग्छ?
मूलत हेर्नुहोस्, किन भन्दाखेरि अब हामीले हेर्दा र गर्दाको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीको भनौँ जुन एउटा जनताले आशा गरेको अवस्था थियो, उहाँहरू चाहिँ यो पद लुलुप्सामा गएर पुरानैसँग फसिसक्नुभयो। अब बालेन, हर्क साम्पाङले आफ्नो क्षेत्रमा राम्रो काम गर्नुभएको छ, उहाँलाई समर्थन पनि छ, सहयोग पनि छ। अहिलेको परिप्रेक्ष्यमा मैले चाहिँ हेर्दा चाहिँ हेर्नुहोस्, म कुनै पार्टीको कुनै सदस्यता लिएको व्यक्तित्व होइन। राष्ट्रवादी भनेर चाहिँ के राष्ट्रवादी मुखले हुँदैन र राष्ट्रवादी बनेका छन्, राजावादी बनेका छन्, अब त्यो रोटी सेकेका छन्, डोनेसनका कुरा छन्, विदेशीको आडमा बोलेका छन्, अनेक खालको प्रपञ्च, कोही सिआईको एजेन्ट छन्, कोही रका एजेन्ट छन्। यहाँ चाहिँ अब राष्ट्रवादी भनेर मुकुन्डो लिएर चाहिँ देशलाई लुटिरहेका छन्। राष्ट्रवादी भनेको राष्ट्रवादी र चाहिँ राष्ट्रभाव भनेको त अन्तरात्मामा निहित हुनुपर्छ। दौरा सुरुवाल हो हाम्रो पहिचान लगाउनु पर्छ, तर ढाका टोपी दौरा सुरुवाल लगाएर म राष्ट्रवादी, राष्ट्रवादीको अर्थ के? राष्ट्रवादीको परिभाषै बुझेका छैन। राजावादी भन्छ, राजाको वादी हुँदैन। ए राजा त जनताले ल्याउने हो नि, जनताले त्यहाँ ल्याउँछन्, राजा कहाँ गएका छन्, यहीँ बसिरहेका छन्। अनि त्यो कुराले हामीले विश्लेषण गर्दा के हुन्छ भन्दाखेरि अहिलेको परिप्रेक्ष्यमा अन्य चाहिँ यहाँ 5-6 वटा प्रधानमन्त्रीबाट नै यो देशको राजनीतिक सेरोफेरो रह्यो। यसमा चाहिँ विभिन्न खालका काण्ड मचिए, देशमा विकास भएन, सबै देशको अर्थतन्त्र धाराशायी भयो, मिटर ब्याजी, लघु सहकारी पीडित भए, कोही झुन्डेर मरे, कोही आत्महत्या गरे। अब दीपक आचार्य तपाईँ संसद भवन अगाडि उनले अवसर नदिएर चाहिँ मर्न बाध्य भए। यावत कुरा दर्जनौँ घटनाहरू छन्। यो पीडालाई बुझेर चाहिँ के भन्दा अगाडि बढ्ने हो भने संस्थागत रूपमा र केही चाहिँ राष्ट्रवादिता लिएको चाहिँ एमाले हो।
र अहिलेको चाहिँ केपी शर्मा ओलीलाई मैले के भन्दाखेरि उनले चुच्चे नसाका कुराहरू आए, अब चाहिँ अब नाकाबन्दीका कुराहरू आए। अब देश कुनै ठुलो सानो हुँदैन, देशको सार्वभौम सत्ता अब चाहे जनसङ्ख्यामा धेरै होस् चाहे भूभागमा ठुलो होस्, देश भनेको एउटै समान हुन्छ भनेर एउटा प्रतिवाद गर्ने एउटा नेतृत्व पनि हो। र उहाँका सल्लाहकार सेकेन्ड लेयरले पनि उहाँलाई सहयोग गरेन। उनीहरूले के भन्दा अहिलेको चाहिँ नि यो लास्ट अवसर हो। फेरि हेर्नु, अब भोलि बिहान यो राजनीतिक पार्टी नै कोल्याप्स हुनुपर्छ। भोलि यस्तो अवसर नआओस् कि सैन्य कु पनि हुनसक्छ। हेर्नुहोस्, जनता धेरै आक्रोशित भए तोडफोड गरेर अराजक हुन गयो भने त यो टेक ओभर आर्मी लिनुपर्ने अवस्था हुन्छ। किन नेपाली शान्त छन् बुद्ध भूमिमा होइन, यो शान्तिका अग्रदूत गौतम बुद्ध जन्मेर विश्वलाई शान्ति सन्देश दिएको एउटा भूमि हो। राष्ट्रदेव पशुपति एलम्बर र चाहिँ के जानकी माताको भूमि हो। यो प्रकृतिमा शक्ति छ, ऋषिमुनिको तपोभूमि हो भने यो देशलाई गाइड गर्ने शक्ति भएको, क्षमता भएको, सारा चाहिँ प्राकृतिक सम्पदाले ओतप्रोत भएको भने एउटा चाहिँ अब तपाईँको एउटा युरेनियमको पहाडै भएको, काइनेटिकका ढुङ्गा भएको, 1 किलो युरेनियम बेच्ने हो भने विश्व बजारमा 22 अरब पर्छ। यस्ता सम्भावना जललाई मात्रै व्यवस्थापन गर्ने हो भने हामी सुखी र समृद्धि हुन्छौँ। बाइक यहाँ ग्यास खानी छ, सुन खानी छ, पितल खानी छ, तामा खानी छ, हरेक चाहिँ प्रकृतिको जडीबुटीमा चाहिँ के भन्दाखेरि तपाईँको औषधि मूल्य छ। यत्रो सम्भावना यस विश्वको रमणीय उपहार स्वरूप आएको नेपाललाई आज यस्तो चाहिँ के भन्दा नर्क कसले बनायो भन्दा यी नेताहरूले बनायो। त्यसैले अहिलेको सम्मानित प्रधानमन्त्रीले हामीले दिएका सुझाव, तपाईँहरूले देखाएको चाहिँ के भन्दाखेरि एउटा परिस्थितिलाई मध्यनजर राखेर 1 to 1 त्यहाँ भ्रष्टाचारलाई कारवाही गर्ने, देशको सुशासन कायम गर्ने, जनताका मागहरूलाई चाहिँ समाधान गर्ने, सहकारी पीडितलाई समुचित एउटा नियम बनाएर जे जाए जता चाहिँ लिलाम हुन 2 वर्षलाई रोक्ने, ब्याज बुना गर्ने, अब चाहिँ साउलाई कसरी व्यवस्थापन गर्ने र त्यो ती चाहिँ ठगहरू भागेका ठगहरू ल्याएर सम्पत्ति चाहिँ कसरी बेचबिखन गर्ने, राज्यले ती चाहिँ पीडितहरूलाई कसरी सहयोग गर्ने, यावतकालको चाहिँ उच्च स्तरीय सर्वशक्तिमान आयोग बनाएर नीति निर्धारण गरेर एउटा चाहिँ कानुन बनाएर अगाडि बढ्नु बाहेक विकल्प छैन। यदि अहिले चाहिँ के भन्दा आज जस्तो भोलि छैन, भोलि जस्तो पर्सि हुँदैन। अब त्यो चाहिँ अब जनता जागिसकेका छन्। तपाईँले भने जस्तै पहिला जनयुद्धबाट चाहिँ त्रसितता हुन्थ्यो भने अब चाहिँ बाक युद्ध र चेतनाको युद्धले बढारिने अवश्य छ। हामी चाहिँ बनावटी खोल ओढेर पर विदेशीको तलुवा नचाटेर राष्ट्रको चाहिँ हकमा, मुलुकको हकमा मर्नै परे पनि शहादत प्राप्त गर्नु परे, देशको लागि मातृभूमिको रक्षार्थ म मर्नुपर्छ भन्ने खालको चाहिँ राष्ट्रवाद जगाएर निष्पक्ष र निस्वार्थ रूपमा अगाडि बढ्नु बाहेक अहिले विकल्प छैन। अहिलेको सरकार नसोचिनु बाहेक विकल्प छैन। हाम्रो चाहिँ के भन्दाखेरि उहाँलाई केपी शर्मा ओलीलाई छुट छैन, उहाँले गर्नुपर्छ। यदि गर्न सक्नुहुन्न भने पुस्ता हस्तान्तरण गरेर आफूले विसर्जन गरेर सल्लाहकार भएर बस्नुपर्छ। होइन भने यसरी देश चल्दैन, एक चल्दैन, दुई चल्दैन, तीन चल्दैन। यो चाहिँ रोडबाट आएको आवाज, हामीले दिएको तर्क विश्लेषण र चाहिँ किन विश्वले हेरेको नेपाललाई अब चाहिँ उहाँले आत्मसमीक्षा गरेर, समीक्षा गरेर सबै पार्टीका सबै चाहिँ के भन्दा उच्च शीर्षस्थ नेतृत्वले आत्मसमीक्षा गर्नुपर्छ। आज सत्तामा आउँदाखेरि सबै ठिक, सत्तामा गएपछि प्रतिविरोध गर्ने जुन एउटा चलन छ, यस्तो खालको गन्दगीमय राजनीतिको अन्त भएर सुशासनको प्रत्याभूति, दण्डहीनताको अन्त, चेलीबेटीको सुरक्षा, जनतामा सुख र समृद्धि, सुकुम्बासीको समस्या र चाहिँ प्राकृतिक चाहिँ विपदमा परेकाहरूलाई आहत राहत, बाटोघाटो, कल कारखाना यावत कुरोलाई बिस्तारै स्टेप बाई स्टेप अगाडि नबढाए विकल्पै छैन। विकल्प हामीले अहिले केपी शर्मा ओलीज्यूबाट खोजेको हो। यदि उहाँले सक्नुहुन्न भने यो देश र दुनियाँको लागि दुर्भाग्यपूर्ण विडम्बना हो। र अब चाहिँ यस्तै खालको परिस्थिति जन्मियो भने नेपालमा अक्षम्य र अकल्पनीय अर्को चाहिँ एउटा भनौँ दुःखद घटना यो समाज राष्ट्रले बेहोर्न पर्ने हो पक्कै पनि। हेर्नुहोस्।
हस्, नमस्ते,
धन्यवाद। जय जननी, जय मातृभूमि।